खोज्दै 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 आएको उहीँदेखि, कहाँदेखि खोजेर आएको माको सोधेँ पहिला। खोइ माछा खोइ, ए खोइ खोइ, दामी दामी माछा मारे है। गर्दी होइन त यो गर्दी, यहीँ दुइटै। ओइ इधर देख बहादुर, देख न।
कालो यता हेर च्याउ।
हेलो साथीहरू, दर्शन नमस्ते, के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु र आजको नयाँ दिन सँगसँगै नयाँ ब्लग सुरुवात भइसकेको छ है। So welcome back to my YouTube channel, channel name is Bargre vlog. यदि तपाईँहरूले बारग्रे भ्लग सब्सक्राइब गर्नुभएको छैन भने ठोकिदिनुहोस् है, ठोकिदिनुहोस् झ्याम मन लगाएर होइन। र म चाहिँ आज घरदेखि चट्ट निस्केर नुहाइ धुवाइ गरेर फ्रेस भएर क्याप स्याप लाएर होइन यता चलिरहेको छु बाटै बाटो, यी यसरी होइन बाटै बाटो के बाटै बाटो हिँडिरहेको छु होइन। कहाँ पुग्छु ल थाहा छैन मलाई नि। यसो गाउँतिर डुल्न निस्किएको होइन, कोही छैन यार केटाहरू, आज कोही छैन के माया कसम। कहाँ गयो त आज केटाहरू? जहिले तास खेलिरहेको हुन्थ्यो होइन, 21पट्टि म्यारेज खेलिरहेको हुन्थ्यो कि, आज चाहिँ छैन क्या माया कसम। म पनि आज एकछिन जम्नुपर्छ क्या भन्ने यस्तो सोच यस्तो मुड बनाएर आएको थियो कि, तर कोही छैन ल गाउँमा। कसले यता के अरे गाई चराहा ल, म यता आइसकेँ है कसले होइन। यस्तो चर्के कि घाम हेर्नु त मा कसम। र आजको मौसम नजरिया लगाउन सक्नुहुन्छ तपाईँहरूले, सर र बब्बाल छ होइन, टक्ला परेको के यस्तो खतरा। केटाहरू कहाँ पुगेर आज भन्छु कि म चाहिँ केटाहरूलाई खोज्दै हिँडिरहेको छु होइन, भेटिरहेको छैन क्या, कहाँ गर्छन् ल अहिले खोज्नुपर्छ, अझै खोज्नुपर्छ, मजाले खोज्नुपर्छ है। ल म चाहिँ जाँदैछु। हेर्नु त मा कसम, ए कसको यो हरियाली छ यार, हरियाली छ क्या, यस्तो बबाल धान पनि हरियाली भयो होइन। हेर्नु त टक्क लगाएर आज झन् चरक्क घाम चर्किएको होइन, खतरा हरियो देखिरहेको छ हौ। हजुर ओहो भेनाजु दर्शन है, हाम्रो भेना दर्शन, दर्शन नमस्ते।
नमस्ते नमस्ते।
ल हाम्रो भेना फेरि आज सालाको भ्लगमा देखिने भयो त यार।
कता हो र?
आज त होइन गाउँतिर आज त यसो जम्नु पऱ्यो भनेर आएको कोही छैन कि, खुस्दै माले के
अब जमुन यसले के
लोकेहरू कहाँ गएको र?
खै थाहा भएन गानु
माछा खोज्नु गएको रे कि तिनीहरू?
आउँछ होला नि। अब हिजो आफू कहाँ गएको र?
जङ्गल गएको। म त 3 बजीसम्म सुतेर बस्थेँ घरमा, अनि जङ्गल गएँ क्या। कहाँ हिँड्नुभयो त अहिले?
मारा हो कि र बाँधेर जाने हो जम्न त्यता।
झम्के साझ खोइ र माइल निभा
अँ के माल हानी तल खेत गोड्दै खै
जान्छु कि नै माइल निभा। यस्तो घाम चर्के आज फेरि थिएँ म त अहिले भर्खर च्याउ खोजेर आएको नि, फेरि
बिताउनु भयो त।
अलिअलि पाएको थिएँ। ल के हो तिरबल तिरबल यार, हजुरको गाई गोरु त बवाल रहेछ हौ, खतरा रहेछ है। यो चाहिँ चम्बु रहेछ क्या, के हो यसको नाम? खतरा रहेछ है टाइगर। ल अहिलेसम्म साथीहरू फेला परिरहेन, उहाँलाई मैले सोधिसकेँ भेनालाई होइन, कहाँ गएछन् र केटाहरू आज यार कसम। अनि मैले अघि त्यहाँ सोधेको थिएँ माथि, माछा खोज्नु गयो भन्थ्यो कि आज।
अब
अन्त महाकसम आजको मौसम कस्तो बवाल छ, वाउ टाइपको छ है।
सानो कुजेला के बाख्रा कुहीको कोला ल्या बाख्रा नगुङ्गो चाहिँ बोतो बाख्रा धुन्छ ल्या बोतो कुला गर्ने होला रे कुला गर्ने छैन।
अनि यहाँ गाउँको भ्यू पनि बवाल आइरह अहिले। म त तिनीहरूलाई खोज्दै हिँडेको के अरे, दोन भाइ चाहिँ ऊ त्यहाँ माथि छ एक्लै खोजेर बसेको माछा, ऊ त्यहाँसम्म जान्छु म। टाइगर साह्रै भटुवा। ल भेनाजु गइयो, म ऊ त्यहाँ गएर फर्केर आउँछु अहिले, तिनीहरू देखेन भने है।
ल ल देखेन भने
जा
नभए त किन जाने हो, त्यत्तिकै जाने मात्रै हुन्छ फेरि।
छैन कि, त्यही त कोही पनि छैन त, सोमे अनि लोकेहरू सब गएछ के आज त माछा खोज्न, त्यही भएर म खोज्दै हिँडेको कि। हेर्नु यस्तो घाममा पनि टक्ला परेर खोजिरहेको छु।
फोन गरेर हुन्छ होला नि।
हजुर सोमेलाई फोन गरेको फोनै लागेको छैन। अनि तिनीहरूलाई मैले आज नभेटाउँदासम्म खोज्छु कि माकसम कहाँ गएको रहेछ नि तिनीहरू आज। त्यहाँ एउटा छिमेकी आन्टीलाई सोधेको, गछन् माछा मार्न गछन् भनेको थियो कि, भन्नुभएको थियो। अनि म चाहिँ गएको थिएँ नि त जङ्गल होइन, च्याउ बेच्नुको लागि, ए च्याउ खोज्नुको लागि गएको थिएँ जङ्गलमा। अनि म घर आउँदा त माकसम खानासाना खाएँ होइन, फ्रेस भएर गाउँतिर यसो डुल्न आएको त केटाहरू कोही छैन यार। अनि केटाहरू खोज्दै हिँडिरहेको छु। ज्याबा दर्शन ज्याबा, ल कानुन ज्याबा र ल भीमबहादुर बाबालाई देख्न सक्नुहुन्छ यता हेरिराख्नु भएको होला नि मेरो भ्लग होइन, देख्नुभयो? बाबा चाहिँ यता कहाँ गएर आउनुभएको रहेछ, काममा परेर होला है। म चाहिँ एक्लै के भौटारेर हिँडिरहेको छु यार, माकसम पागल जस्तो फटर फटर बोलेर हिँडिरहेको छु होइन, गाह्रो छ नि त यार। अनि कतिजना साथीहरूले होइन यो ठाउँ चाहिँ कुन ठाउँ होला, कुन ठाउँमा पऱ्यो होला हजुरको घर, हजुरको नाम के होला भन्नुहुन्छ होइन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि, र उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरिमा मेरो नाम चाहिँ लोकेन्द्र बारगरे, रियल नाम चाहिँ होइन। र हाम्रो गाउँ चाहिँ नवलपुर जिल्लाको विनय त्रिवेणी वडा नम्बर 5 खकरा भन्ने गाउँमा चाहिँ मेरो घर हो होइन। पहिला चाहिँ नवलपरासी थियो र पहिला 75 जिल्ला हुँदाखेरि अनि पछि 77 जिल्ला भएपछि चाहिँ नवलपरासीलाई एउटालाई परासी बनाइदियो, एउटालाई नवलपुर बनाइदियो र हामी चाहिँ नवलपुरमा पर्छौँ। र घर चाहिँ त्यही हो, विनय त्रिवेणी वडा नम्बर 5 खकरा सर्दी एरियामा पर्छ। ल हेर्नु यहाँदेखि पनि राम्रै देखेछ यार माकसम। मेरो घर चाहिँ उतै पर्छ, यो चाहिँ छेउछेउतिर हो, उहीँसम्म छ कि गाउँ, धेरै लामो छ होइन। एक ठाउँ छैन कि घर, फेरि पुरा छुट्टा छुट्टै छुट्टा छुट्टै छ, अनि त्यही भएर चाहिँ एकदम गाह्रो छ यहाँ। यहाँ त जम्मा 8-10 घर छ होइन, उता मासतिर छ टन्नै। टोटल गर्दाखेरि यस्तै 40-45 घर छ, तर यहाँ चाहिँ देखेको चाहिँ जम्मा 8-10 घर देखिरहेको छ। ल ओ ब्ल्याक बोय, ल बटिस, ल के छ बटिस?
तरङ्ग हजुर
ल बटिस, ल माकसम आज फेरि ल अङ्कलको बेलामा देखिनु भयो कहाँ बटिस?
सन्चो एकदम। म हिँडेको स्कुलतिर।
ट्युसन यस्तै हो के बटिस, यस्तै हो, के गर्ने होइन, पढ्ने बेलामा राम्रोसँग पढिएन पहिला।
त्यही हो,
आउन बटिसलाई फेरि माकसम एसएलसी भन्छ कि एसइई भन्छ, एसइई ब्याक लागेको हो के बटिसलाई फेरि।
एसई
कतिवटा विषय रे बटिस?
दुइटा
दुईवटा विषय। कुन कुन सब्जेक्ट हो ल यता हेरेर भनिदिउँ न।
इङ्ग्लिस र म्याथ हो।
इङ्ग्लिस र म्याथ चाहिँ भटिसलाई ब्याक लागेको छ र त्यो ब्याक दिनको लागि चाहिँ अब के भन्छ ट्युसन पढ्नुपर्छ नि त, त्यही भएर भटिस चाहिँ ट्युसन पढ्न जाँदैछ अहिले होइन। ठ्याक्क बाटोमा भेट भइहाल्यो, मेरो साथी पनि भयो होइन, म एक्लै थिएँ। म चाहिँ केटाहरू खोजेर हिँडिरहेको छु कि यहाँ माकसम आज त च्याउ खोज्नु गएको होइन। अनि घर बस्दाखेरि अब बोर लागेर लाइन छैन बिहानदेखि, अनि यसो डुल्न पनि त केटाहरूसँग भनेर आएको, माकसम छैन केटाहरू त, खोलातिर छ कि भनेर यहाँसम्म जान्छु, त्यहाँ भएन भने फेरि म फर्किन्छु क्या।
छैन
है त साथीहरू मजाले, त्यही त हो, साथी बिना बाँच्नै गाह्रो, बस्नै गाह्रो, दिन कटाउनै गाह्रो यार माकसम केटाहरू बिना त गाह्रो छ। अनि भटिस यसपालि त कटाउने होला नि होइन,
हजुर, खै
कि फेरि अर्कोचोटि दिने र अर्को वर्ष
टाइम पासहरू भएको छ।
टाइम पास भयो। कहिले अरे इक्जाम हुने अब?
अब 19 गतेदेखि।
29 गते? आज कति कति हो
आज खै
थाहा छैन। साउनको कति हो कमेन्ट गर्नु त, कति कति आज साउनको? के हेरेर तपाईँलाई भने होइन। कसको बाख्रा रहेछ यार यता यार, बाख्री मात्रै होइन बोको नि रहेछ यहाँ त माकसम यार। थेत होइन त, है 5वटा 6वटा 7वटा। ल यसको त कान लामा लामा रहेछ यार, उसको त होइन, त्यो बाजेको त होइन होला, आउँदैन त्यो बाजे आज। उकाले बाजे कि पर्लाले बाजे के अरे त्यसको के हो क्या हो के बाख्रा हेर्दा त त्यस्तै छ है। ओके साथीहरू, ओके let's see, केही समय पछाडि भेट्छु ल। फाइनल्ली दाइहरूलाई भेटेँ मैले। बाफै मैले खोज्दै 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 आएको उहीँदेखि। ए दाइहरूलाई भेटेँ मैले होइन, कहाँदेखि खोजेर आएको माको सोधेँ पहिला। खोइ माछा खोइ, ए खोइ खोइ। ल दाइहरूले चाहिँ माछा मारिसक्नु भएको रहेछ। अच्छा हिँड्दा रहेछ है बुढी उताले। ल म चाहिँ दाइहरू भएको ठाउँमा आइपुगेँ होइन। आमा खोज्दा खोज्दा हैरान खोलै खोला दौडेर आएको कि म यो खोलै खोला। अनि बहिनीहरूलाई सोधेको मैले त्यहाँ, हाम्रो बहिनीहरू कति हो? ओ त्यहाँ मार्जुलासम्म आएँ। अनि मासले हेर्छु छैन, के गर्ने होला, फर्किने होला, के गर्ने होला भने। अनि त्यहाँ ठ्याक्क बहिनीहरू आयो। अनि बहिनीलाई सोधेँ, लुकी दाइको माले माखा लाग्यो भनेको, माले भन्थ्यो पहिला त। अनि कसले हो, ए कुसाल चाहिँ रङ खा मुले होला भने। अनि आएको फेरि म सोधेँ बहिनीहरू माछा खोज्नु गएको खोइ
यहाँ
त्यही भन्थ्यो त मलाई त, आफै गयो होला भनेपछि त्यो ताराबाजी पनि माछा खोज्नु गएको।
ए सक्दैन तिनीहरूले यहाँ कत्रो ठुल्ठुलो माछा छ।
ल है ल हेर्नु त दाइहरूले यस्तो दामी दामी माछा मारे है। गरिदिए नि त यो गरिदिए
यहाँ मारेको कि त्यहाँ
यहीँ दुइटै। यहाँ ठुल्ठुलो सरे के माछा।
जुम गरेर हेर्दै
ए बिजोहरू मारेको ए रहेछ है, टन्नै रहेछ है दाइहरूले टन्नै मारेको रहेछ यार माछा यार। ल हेर्नु त ए पुरा कट्ले माछा मात्रै मारे यार होइन। आमा हेर्नु त पुरा कट्ले माछा मात्रै छ आज त यार, बब्बाल। ल अझै मार्दै हुनुहुन्छ होइन, कतिको मार्ने रहेछ हेरौँ। म चाहिँ यसै दाइहरूलाई भेट्न आएको के, डुल्न आएको थिएँ गाउँतिर। मायाकसम गाउँमा त कोही पनि नै के, सुनसान एकान्त ठाउँमा भए जस्तो महसुस भए भट्यो मलाई। अनि आएँ म यता। कुटी हुँडा र बाछा कुटी हुँडा
माथिबाट
एमएलए पनि भनेको थियो, गयो माछा खोज्न गएको थियो, मलाई पनि भनेको थियो भन्यो। कति बजीतिर गएको भने 8 बजीतिर 9 बजीतिर भन्छ। ए भगवान्, त्यत्रो बिहान गएको मान्छे त अहिले त मासतिर आइपुग्नु पर्ने हो भने मैले हेरेँ।
जुम गरेर देखाएको
हेर्नु त ऊ यहाँ हेर्नु, ऊ ल यार हेर्नु, ए हेर्नु हेर्नु यहाँ, ए यो अलिक सानो रहेछ हेर्नु त, यो हेर्नु त, ए कुन गयो यसमा चलाउनु मिल्दैन सक्दैन माइकेले छ। ए ओ त्यसमा सऱ्यो होला त्यसो भए। त्यो त यार बाफ्रे। बहादुर बहादुर ठिक है। बहादुर पनि आज माछा मार्न आएको रहेछ बिचरा, लास्टै पसिना निस्कियो अरे। गरिब हो गरिब रे। मा जाल थाप्यो कि नै र? थाप्यो छैन, लास्टै ठुलो रहेछ त्यो त। जान त मासतिर अब जाऊँ। ओके मासतिर गएर भेटौँला साथीहरू है त। Let's see. ए बहादुर दो दो झोला बोकेर आए साला, दुइटा हो झोला।
हजुर
हेर्नु न हेर्नु न साथीहरू, यसलाई दुईटा झोला बोकेर हिँड्ने यो पागललाई। ओ पागल, ओइ देख देख बहादुर देख न, दुई दुईवटा झोला बोकेर हिँडेछ बिचरा यार।
लाग्छ लाग्छ मासु।
ओके बापा कति ठुलो यार। हो यहाँनिर छ नि साथीहरू होइन, म जुम गरेर देखाउँछु। हो यो छ नि यो चिल्लै, यहाँनिर यो ढुङ्गा चिल्लै छ नि, यो चाहिँ पुरै त्यो सहरले खाएको के, सहरले। कति ठुलो छ हेर्नु नि त्यसको मुख। बहादुर पसिना बग्रा यार, पसिना आएको हेर्नु नि यसलाई। दुईटा झोला बोका यसलाई। अनि ए भरिया दाइले बिसाउने भारे।
जाम्दै खोला चाहिँ लास्ट ठुलो रहेछ के, अहिले चाहिँ खोला लास्ट ठुलो छ क्या, तर यो खोला बढेछ नि त होइन। कस्तो दामी छ यार। बादर ओइ देख देख, यसले बोक्न सकेको छैन दुइटा झोला। के के ल्याएछस् र?
ओ मिठाईहरू बिस्कुटहरू
आयो मिठाई चक्लेट भन्न। ओइ बाफ्रे बाफ्रे गर्मी यार, गर्मी खट्न सकेन साथीहरू, गर्मी खट्न सकेन। हेर्नु त लुगा सुगा काटेर टक्क लाएर यहाँ डुब्नुपर्छ। ठ्यात लास्टै गर्मी भयो। बाफ्रे बाफ्रे, ए यति गर्मी त होइन, यति गर्मी त होइन यार, भुटुक भुटुक हुन्छ यार मन पनि यार। आया मजा आयो, बल्ल आनन्द भयो यार। हेर्नु त यस्तो दामी पहिरो यार। ल लास्टै हुन्छ खै आइज। बहादुर मान्दैन माको छौँ, दुई दुईटा झोला बोकेर पनि त्यति दुईटा लुगा हाल्न सकेन बहादुर, पसिनै यता त्यहाँ हाल है, टोपी नहाल, अरू हाल सबै, टोपी चाहिँ नहाल है, त्यो पाइट र त्यो टी सर्ट चाहिँ हाल। लास्टै गर्नु भयो, हैट सक्दैन। ए मोबाइल भिज्ला। मार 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 मार, पैसा छ है त्यहाँ खोल्टीमा फेरि। ए चप्पल रहेछ, फोहोर हुन्छ। यहाँ के छ?
त्यहाँ त म घुमेको छु होला त।
यहाँ हाल। चप्पलमा अनि पाइट हाल्यो भने त अनि फोहोर हुन्छ यार। ल ल नै, अनि भर्खर अघि भर्खर लगाएको लुगा हो यार, नुहाएर थत फोहोर भयो भने त कसले धोइदिन्छ। ल लगा, ए चल बोक पागल।
त्यहाँ त यता खरा छ।
चेन बिग्रियो, छोड्दे छोड्दे त्यतिकै छोड्दे, बिचमा लगा के। अँ दुई दुईवटा झोला बोकेर हिँडेछ है बहादुरले बिचरा।
हो हो।
लास्टै गरी म अब नाङ्गै अब पानीमा बुड्ने हो, रहमा झ्याम्म हिँड्ने हो, आनन्द हुन्छ नि। यहाँ आएको दुइटा उकै चाहिँ झुवामा ऊ उकै ऊ होला मोमोले यार। को यहाँ गएछ क्या? यहाँ छ क्या ठुल्ठुलो माछा थियो दुई तिनवटा, भाग्यो कि कहाँ गयो? यहाँ छ छन त होइन, अघिसम्म यहीँ हिँडिरहेको थियो। लास्टै छिटो हिँड्छ त फेरि। दुई तिनवटा छ क्या सहर माछा छ सानो सानो, सहरको बच्चा ठुलै हुन्छ नि त सहरको बच्चा त होइन। हो त्यसमा के हो यार माछा ठुलो छ यार। बुढो नि ठोक्नु आउने के हो त्यो बुढो बच्चा थियो क्या। गोला पर्छ बहादुर, हेर्नु नि त्यसलाई फुस्कायो, फुस्काउनु खोज्छ यार एउटा पनि यार, एउटा बुढो नपरेको फुस्काउनु खोज्छ। कसै बुढो नि गएको दाइ परिसा छ ठुला ढुङ्गा। ए पऱ्यो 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 फेरि पऱ्यो बुढो नि। म चाहिँ मासी आइर ल है ल क्लब म गएर आउँछु है। त्यहाँ बोलाउनु भयो कि मलाई फेरि हो त्यहाँ दिदीले किन बोलाउनु भयो खै? आएको छैन बिहानदेखि आएन लाइन। 8 बजे गएको रे लाइन अहिलेसम्म आएन।
माइ भेट्छ छैन।
यति छ यार माछा यार। थेत
इलाङ लागि फेरि देखेर छु फेरि देखेँ
कसले हे त झार कति रहेछ यहाँ
अझै खेरेको छु कि चिलाउने गर्दाखेरि चिलाङ
भयो होला साइड आयो होला अहिले लाइन के आएको छैन खै।
चिलाङ इला इला केले इला केले
अरे भैँसी पालेको रहेछ है कहिले? 23,000 कहाँदेखि ल्याएको र? दिदी लाइन आयो कुशल घरमा। कहाँ गएछ र यो घरको मान्छे? यो घरको मान्छे देखिँदैन त खोइ। कहाँ भाग्यो? कहाँ जानुभयो उहाँ? माछा त आज भसक्कै हो नि निमा फेरि। हजुर के भन्नुभयो? ल
माइ नागे त जति छ।
एउटा झोलामा भरेर फेरि यहाँ छ अलिकति हो के होइन? आज लाइन किन आएन र? निमाजी ल हेर्नु माछा
ए साथी सर्वस्तार इजा जम्मा
माला कै ओलाङले क्या झोलाङ इसे साथी चाहिँ कै म
कहाँदेखि दाप त नो झोला चेतना रे आज फेर।
छ र। बादर त के डौडी है मा कस्तो मैले त मलाई छोडेर भागेँ त। कतिवटा झोला उमेल पो के हो। आज त दिनभरि हिँडेको हिँडै हिँडेको हिँडै छ यार। थकाइ पनि लाग्यो। हो भेनाजु, हो भेना अघि थिएँ कि ओ ओके।
किन गरिन
हामी चाहिँ पुलमा छौँ अहिले। यस्तो दामी लाग्यो यार। यो पुलमा छ नि त हो यहाँनिर बेलुका बेलुका टक्क केटाहरू भएर टक्क दारू पानी मासु ल्याएर चट्ट खाँदै बस्नुको छुट्टै मजा छ नि त साथी हो। टक्क हामीले माछा लिएर आएको हेर न, माछा लिएर आएको टक्क माछा पकाउनु पर्छ ल यो आगोमा हुन्छ।
माछा पुङ्गमा र
कहाँ यति माछा पनि बाँड्ने हो र कस्तो कुरा। आम्मा डेन्जर फलेको रहेछ यार। ए भगवान्
कति फलेको
के भन्छ अमिला? अमिलो के र? अमिलो त होइन यो।
सन्देश बज्यो।
ल यो मसला यो भाले रहेछ है उमे काट्नेलाई कुट्ट। ल लाइन पनि अहिलेसम्म आएन। छ्या लास्टै गऱ्यौँ भयो यार बाप्पा।
ल पावर ल।
ओ विवेक यहाँ हेर त, यता आइज, यहाँ आइज, यहाँ आइज, नमस्ते गर। के हो लागेको मुखमा? दिदी फेरि यता हेर न, दिदी त कति नराम्री हो छ्या होइन? विवेक बरु कति राम्रो छ, क्युटी बोय होइन?
बाफ्रे, ओइ चुकी चुकी, ओए यो त यस्तो छ क्या? क्या कर रहा है बहादुर तू? ओ अच्छा यार, यस्तो चाहिँ खतरा मोटो हुने रहेछ, गरिदिँदैन। अलि माथि काट्ने यहाँदेखि, पागल सागतिर काट्न जान्छ यार। हो त तैँले भन्दा धेरै अघि छैन। अलि राम्रोसँग फाल,
निष्ठुर हेर्नुहोस् के
अर्को ठाल ल्याएन उमे, ओइ अर्को ठालले त चट्ट यसलाई पर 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 भुट्नुपर्छ होइन तेलमा, अनि बल्ल मजा आउँछ।
लाइन मार हसेन दिनभर।
के हो आज दसैँमा जस्तो काट्नु पऱ्यो त यार, दसैँमा सुँगुर काटे जस्तो है।
ऊ कालु यता हेर न च्याउ, यता हेर न।
बाह्र भइसक्यो नि ज्याला के हो?
ल ल
ले भन खोला कुल कर ले।
सट्ट ढुन्नुपर्छ यसलाई।
ले
टाउको ओइ खसी यार सबै यार। ओइ खै नाम त
तर अफर राम्रो अफर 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 राम्रो के
के गरेछ यसले फेरि यस्तो? आमा ओमेले फेरि यहाँ हेर्नु न, के भन्छ ओमेलाई? भुइँकटो होइन, पाइनएप्पल। ल यो चाहिँ अब चट्ट भुट्नुपर्छ। कहाँ हो है ग्यासमा भित्र? ओमे ले ए खाने हो। यस्तो तरिकाले महाकसम ओमेले लगेको।
बेङ्गेर जाऊ मैले
यता तारा मसला पिसेको केटा, ल ल राम्रोसँग पिस।
हजुर मसला पिसेको बाबु।
ल मसला पिसे यसले चाहिँ यहाँ बिचरा गाह्रो छ। तेरो जब ठिक छ क्या केटा, हेर एकदम गुड छ। ल पुरै हाटैले हो,
चम्ची छैन, चम्ची छैन हौ बाटो।
पिरो भएन छ भयो मागे त।
मासला
आमा
नि बनाइ नलिएर
मैले त सबै खाइदिन्थेँ गुडुङ गुडुङ।
मलाई कहाँ बजारमा बनाइदिएर
बजारमा भनेको बजारमा भयो नि त केटा है। ए फेरि आसेर गएको तँ हिजो र यसलाई मर्मत गर्नुपर्ने हुन्छ अब चाहिँ होइन। सट्ट लगाएर मैले चाहिँ यसलाई चुकसुक डलेर ल यहाँ मसला टक्क यहाँ छ अमिलो र प्याज। कुकिङ म्यान सट्ट लाएर भुट्दैछु। ल उमेको छोरोलाई पनि ए बाबु, ए उमेको छोरो त खतरा छ यार होइन।
खतरा।
हामी भन्दा नि महाकसम 6-7 वर्ष कान्छोको छोरो। अब हप्प फर्काउनु पर्ने हुन्छ यसलाई।
अब माछा हालिदिन्छु छिटो छिटो। भयो होला अब त। ल अब चाहिँ रेडी भइसक्यो। केही समय पछाडि यसलाई उतार्नुपर्छ। ल पछि निस्किसक्यो त यार। फाइनल्ली रेडी भयो साथीहरू। ल है हेर्नु त, आमामामामामा कसम, कसले बनाएको, कसले बनाएको, कसले बनाएको, बब्बाल छ नि होइन। देख्दै यस्तो बबाल छ, स्वाद आउला जस्तो छ। अनि खाने बेलामा झन् घर र र र र भएको होला यार, मा कसम। हेर्नु त, बाफ्रे, ओ मेरो भागै यो। ओके साथीहरू,
कानमा
बादल ठिक है, अच्छा है, मिठो छ कि नै भन्न?
हाँ ठीक है ठीक है बारो। मिठो।
यसले त के प्लास्टिक सानो भयो क्या हो तेरो त यार। यसलाई चाहिँ घरमा लगेर टक्क बासी भातसँग मचाउनु पर्छ, ह्याप सान्नुपर्छ होइन। बासी भातसँग मा कसम कम त बवाल हुन्छ यो ह्याप सान्दाखेरि होइन। पागल हो, पागल हो, पागल हो, पागल हो म। लास्टै भोक लागेर होइन घरमा आइयो। यहाँ चाहिँ अघिको माछा छ होइन, टक्क लाएर खानुपर्ने हुन्छ यसलाई। बासी भात होला भनेको चाहिँ बासी भात चाहिँ सकिया रहेछ, भर्खरै पाकेको एकदम टाटो ताजा भात रहेछ है घरमा। लास्टै भोक लाग्यो के, त्यही भएर दौडेर आएको म त घरमा यार। थत मा कसम, माछा पनि नखाइकन आएको नि, 2-4 पिस थियो होइन, यी 2-4 पिस छ यहाँ, अब खानुपर्छ मा कसम। फुली ए खोइ फुली खोइ
खै झोल बनाऊ, झोल झोल होइन, झोलै भयो।
मोटे के हो पकाएको?
च्याउ
बिहान कसले पकाएको?
समीक्षाले।
बिहान पकाएको जतिको, बिहानको जतिको बवाल कहिले पनि पाकेको थिएन होला कि जे हो। चम्चाले बनाएको नानी, तिमीले बनाएको बिहान यस्तो दामी लाग्यो मलाई त मा कसम।
दाइलाई दामी लागेको अरे, हामीलाई कसैलाई दामी लागेन।
थैत कति दामी थियो त्यो, झोल पनि निस्केको थिएन, सुक्खा थियो कति राम्रो।
त्यसको त झोल पत्या निस्क्यो।
समीक्षाले झोल पनि निकालेको थिएन बिहान, कस्तो दामी बनाएको थियो। आमा म त स्वाङ स्वाङ खाएको अघि आएर।
त्यो त उस थियो त नफक्रेको, यो त फक्रेको छ कि त्यही भएर।
टाउको पनि कति ठुलो छ हेर्नु त होइन,
म त यता झोल झोल बनाइदिएको, त्यो नसुकाएको दाल बनाएन। बाबाले यसो भयो भने खेतमा
काँडा रहेछ। खै त बाबा, बाबा फेरि खेतमा। ए भगवान्
फुली खेत हेर्न गएको के र, कता कता थियो हल्ला गरेर सुनेको थिएँ के अरे, इसात घर खेतमा पुगेको थिएन भने आली हेर्न गएको अरे क्या।
इसाक घरतिर हो क्या, सानो घरतिर हो।
मजा आह त, काँडा कति लामो लामो छ।
के माछा हो?
तिम्रो दाइ च्याउ खोजेर आएर फेरि माछा खोज्नु गएको नि, हेर न कति ठुल्ठुलो माछा लिएर आयो।
अहिले देउराली गएको होइन र?
होइन म त गइनँ, कहाँ जाने,
तास खेल्नु गएको।
माछा खोज्न गएको भनेको छु झन्।
अनि आउने बित्तिकै छिटो पकाएको थियो नि। उताबाट पकाएर ल्याएको हो। उताबाट पकाएर लिएर आएको।
प्लास्टिकमा लिएर आएको थियो र
ए मैले त चाउचाउ लगाएको थिएँ।
च्याउ पनि पाकिसकेछ अरे होइन, बेलुकाको तरकारी पाकिसकेको रहेछ घरमा। अलिकति खानु पऱ्यो। आमामामा किन यत्रो उरेको
झोल खाने भने क्या सबैले
यत्तिरिका यार,
ठिक्क हुन्छ क्या अहिले।
यत्रो धेरै कतिजनालाई यो
यो अहिले
6-7 जनालाई हुन्छ यार यो तरकारी त यार। घरमा मान्छे छ 3 जना 4 जना।
हाम्रो थोरै हुँदा त त्यत्रै छ नि करोड त।
च्याउ पनि हेर्नु त साथीहरू, अघि मैले दिउँसो लिएर आएको च्याउ बवाल छ यार।
तातो छ क्या, डेन्जर खुजु आँखा।
त्यो मुटीको।